आर्थिक पुनरुद्धारलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नेपालमै मोबाइल उत्पादन गर्न व्यवसायीहरूलाई अर्थमन्त्री जनार्दन शर्माको आग्रह। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुवाहक बस सेवा शुभारम्भ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले माइक्रोबसमै कोचिएर यात्रा गरे। गोला प्रथाको पहिलो दिनमा नै सर्वोच्चमा सुनवाई प्रभावित। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन सुरु। एमाले नवनिर्वाचित केन्द्रीय कमिटिको पूर्ण बैठक मङ्सिर 25 र 26 गते काठमाडौँमा गर्ने। 62 जिल्लामा कांग्रेसको नयाँ नेतृत्व चयन, 5 प्रदेशमा देउवा र 1 प्रदेशमा पौडेल पक्षको वर्चस्व। गायक तथा संगीतकार नवीन पौडेललाई भ्रष्टाचार विरुद्धको गीत पुरस्कार दिइने। बागलुङमा जीप दुर्घटनामा एकजनाको मृत्यु। दोलखाको झुलेमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 किलो सुनको बाला बरामद। आज देशैभरका 5 प्रदेशमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसमविदहरूको भनाई। धादिङको बेनीघाटका चेपाङ बालबालिकाहरू काप्दै र भोकभोकै विद्यालय जान बाध्य। सङ्खुवासोभामा भरुवा बन्दुकसहित एकजना पक्राउ। अमेरिकाको मिशिगन राज्यमा रहेको एक विद्यालयमा अन्धाधुन्दा गोली प्रहार हुँदा 3 विद्यार्थीको ज्यान गयो। दक्षिण कोरियामा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखियो। र एसियन युथ पारामा नेपालको झण्डा पेलेसाले बोक्ने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। आर्थिक पुनरुद्धारलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक पुनरुद्धारलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आर्थिक पत्रकार समाज सेजनको रजत जयन्तीका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। कोभिड-19को महामारी नसकिए पनि हामी सामान्य अवस्थातिर आउँदैछौँ, उहाँले भन्नुभयो। अब आर्थिक पुनरुत्थानलाई तीव्रताका साथ अगाडि बढाउन सरकार प्रतिबद्ध छ। मुलुकमा लगानीको वातावरण बनाइनेछ। उहाँले मुलुकमा दोस्रो चरणको सुधार आवश्यक रहेको भन्दै प्रजातन्त्रको स्थापनापछि मुलुकमा आर्थिक क्षेत्र खुला बजारको नीतिमा सुरुवात गरिएको जानकारी दिनुभयो। मुलुकमा आर्थिक सुधार गरिएको, केही निजी लगानी वृद्धि भएको बताउँदै उहाँले उद्योग, बैंक तथा वित्तीय संस्थालाई वायुसेवा कम्पनी, जलविद्युतमा उदाहरणीय काम गरेको बताउनुभयो। नेपाललाई अल्पविकसित राष्ट्रबाट विकसित मुलुकमा स्तरोन्नति गर्ने निर्णय हालै संयुक्त राष्ट्रसङ्घको महासभाले गरेको भन्दै उहाँले लामो समयदेखि गरिब मुलुक बनेर बस्नुपर्दाको लघुता भाषाबाट मुक्ति पाउन स्तरोन्नति गर्ने निर्णय महत्त्वपूर्ण रहेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालमै मोबाइल उत्पादन गर्न मोबाइल व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। यहाँका लागि आवश्यक सहयोग गर्न सरकार तयार रहेको उहाँको भनाइ छ। बुधबार नेपाल मोबाइल वितरक संघको महाधिवेशन उद्घाटन गर्दै अर्थमन्त्री शर्माले सो कुरा बताउनु भएको हो। उहाँले मोबाइल डिभाइस म्यासेन्जर सिस्टम MDMS तत्काल लागू गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको समेत जानकारी दिनुभएको छ। अवैध रूपमा हुने कारोबार र राजस्व चुहावट रोक्नका लागि सरकार कडा रूपमा प्रस्तुत हुने मन्त्री शर्माको भनाइ छ। MDMS गत साउनदेखि नै लागू गर्ने घोषणा गरिएको थियो, तर अझै पनि लागू हुन सकेको छैन। ठूलो मात्रामा अवैध मोबाइल भित्रने क्रम नरोकिएको भन्दै व्यवसायीहरूले MDMS लागू तत्कालै गर्नुपर्ने भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले यात्रुवाहक माइक्रोबसमा कोचिएर यात्रा गरेका छन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुवाहक बस सेवा शुभारम्भ कार्यक्रममा उनी अरू यात्रुसँगै यात्रा गरेका हुन्। रिबन काटेर सेवाको उद्घाटन गरेका मन्त्री प्रेम आले यात्रु भरिएको माइक्रोबसमा कोचिएर बसेर विमानस्थलको गोल्डेन गेटसम्म यात्रा गरेका हुन्। विमानस्थलको आन्तरिक हवाई सेवाका यात्रुलाई विमानस्थलबाट निःशुल्क सेवा सुरु गरिएको हो। विमानस्थलभित्र ट्याक्सीले चर्को शुल्क असुलेर यात्रुलाई दुःख दिएपछि नागरिक उड्डयन प्राधिकरणले निःशुल्क बस सेवा सञ्चालन गरेको हो। निःशुल्क बस सेवा सँगसँगै विमानस्थलमा यात्रुको विश्रामस्थलको पनि व्यवस्था गरिएको छ।
गोला प्रथाबाट पेशी तोकिएको पहिलो दिनमा नै सर्वोच्च अदालतको मुद्दाको सुनवाई प्रभावित भएको छ। कानून व्यवसायीले प्रधान न्यायाधीशको विषयमा अन्यल भएको भन्दै प्रश्न उठाएपछि बुधबारको इजलास सुनवाई प्रभावित बनेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा कोरोना संक्रमण भएपछि सोमबारदेखि बल्खु स्थित सशस्त्र प्रहरी बलको अस्पतालमा उपचाररत छन्। कानून व्यवसायीहरूले प्रधान न्यायाधीशले काम गर्न नसकेको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दिनुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै आज प्रधान न्यायाधीश को हो भन्ने प्रश्न उठाएका छन्। उनीहरूले यो विषय निराकरण नगरिकन मुद्दाको सुनवाई गर्न उचित नहुने बताएपछि सुनवाई प्रभावित भएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको विषयमा अन्यलता भएकाले निराकरण हुनुपर्यो भन्ने माग राखेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन सुरु भएको छ। आज काठमाडौँको भृकुटी मण्डपमा राप्रपाको एकता महाधिवेशन सुरु भएको हो। राप्रपा र राप्रपा संयुक्तको 2 वर्ष अघि एकता भएपछि बुधबारदेखि काठमाडौँमा एकता महाधिवेशन सुरु भएको हो। महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष, एक महिलासहित 3 उपाध्यक्ष, एक महिलासहित 3 महामन्त्री चयन गर्ने गरी विधान संशोधन गर्न लागि छ। निर्वाचनबाट चुनिने 149 पदाधिकारी र सदस्य मध्ये 33% अर्थात् 49 जना महिला केन्द्रीय समितिमा रहनेछन्। महिलामा पनि 2 पदाधिकारी र 47 जना सदस्य मतदानबाट नै छानिने प्रस्ताव विधानमा राखिएको छ। महाधिवेशनमा 4560 प्रतिनिधिको सहभागिता रहने राप्रपाले जनाएको छ। संघीय संरचना अनुसार गाउँपालिका, नगरपालिका, जिल्ला, प्रदेशबाट छनौट भएका प्रतिनिधि महाधिवेशनमा आउनेछन्। 330 प्रदेश निर्वाचन क्षेत्रबाट मात्रै 2900 भन्दा बढी प्रतिनिधि सहभागी हुने प्रधानको भनाइ छ। एउटा प्रदेश निर्वाचन क्षेत्रबाट कम्तीमा 9 जना प्रतिनिधि हुनेछन्। यसबाहेक गाउँपालिका, नगरपालिका, जिल्ला र प्रदेश अध्यक्षहरू पनि प्रतिनिधिको रूपमा आउनेछन्। 3 दिनसम्म चल्ने महाधिवेशनको पहिलो दिन उद्घाटन सत्र सकिए लगत्तै बन्द सत्र गर्ने तालिका छ। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो पूर्ण बैठक मङ्सिर 25 र 26 गते काठमाडौँमा हुने भएको छ। पूर्ण बैठकमै स्थायी कमिटी पोलिटब्युरो गठन, जिम्मेवारी बाँडफाँड र केन्द्रीय कमिटिमा 10% मनोनयन सम्बन्धी प्रस्ताव आउनेछ। एमालेको 10औं केन्द्रीय कमिटिको नवनिर्वाचित सदस्यहरूको बैठक शपथ ग्रहण लगत्तै सौराहा बसेको थियो। एमालेमा 45 सदस्यीय स्थायी कमिटी सदस्य र 79 सदस्यीय पोलिटब्युरो हुनेछन्। एमालेको 10औं महाधिवेशनले 19 पदाधिकारीसहित 301 जना केन्द्रीय सदस्यहरू निर्वाचित गर्नेछन्। नेपाली कांग्रेसले 62 जिल्लामा पार्टीको नयाँ नेतृत्व चयन गरेको छ। प्रदेश 1मा 14 जिल्ला र कर्णालीका 10 जिल्लाका अधिवेशन सम्पन्न भएको छ। प्रदेश 2मा भने नयाँ नेतृत्व चयन गर्नका लागि 8 जिल्लामै बाँकी छ। प्रदेश 2मा महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन हुनेछ। यस्तै बागमती प्रदेशमा चितवन, मकवानपुर र सिन्धुपाल्चोक जिल्ला अधिवेशन सम्पन्न भएको छैन। चितवनमा आज जिल्ला अधिवेशन गर्ने तालिका भए पनि निर्वाचन अधिकृतले राजीनामा दिएपछि अन्यलता सिर्जना भएको छ। मकवानपुर र सिन्धुपाल्चोकमा महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन हुनेछ। गण्डकी प्रदेशमा पनि नवलपरासीको पूर्वको जिल्ला अधिवेशन भने हुन बाँकी छ भने लुम्बिनी प्रदेशमा पनि बाँकेमा पनि जिल्ला अधिवेशन सम्पन्न हुन सकेको छैन। नवलपरासी पूर्व र बाँकेमा पनि महाधिवेशनपछि मात्रै जिल्ला अधिवेशन हुनेछ। सुदूरपश्चिम प्रदेशमा कैलाली र अछाममा पनि जिल्ला अधिवेशन रोकिएको छ। कैलाली र अछाममा महाधिवेशनपछि जिल्ला अधिवेशन गर्ने तयारी छ। जिल्ला अधिवेशन सम्पन्न नभएका 15 जिल्लाहरूमा महाधिवेशन प्रतिनिधि चयन भइसकेको अवस्था छ। प्रदेश 2मा आज पनि महाधिवेशन प्रतिनिधिका लागि विभिन्न जिल्लामा चुनाव भइरहेको छ। भोलिबाट प्रदेश अधिवेशन सुरु हुने भएकाले 15 जिल्लाको अधिवेशन महाधिवेशनपछि हुने कांग्रेस निर्वाचन समितिले जनाएको छ। यता 62 जिल्लामा सभापति चयन हुँदा प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा सभापति शेरबहादुर देउवा वर्चस्व देखिएको छ। लुम्बिनीमा वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्ष बलियो उपस्थिति देखाएको छ। पौडेल पक्षको आधार क्षेत्र मानिएको प्रदेश 1 र गण्डकी प्रदेश अन्तर्गतका जिल्ला सभापतिमा देउवा पक्षले जबरजस्त उपस्थिति जनाएको छ। कोइराला परिवारको गण मानिएको प्रदेश 1 र पौडेलको गृह प्रदेश गण्डकीमा देउवा पक्षको हाबी भएको छ। प्रदेश 1 र गण्डकीका नेता कृष्णप्रसाद सिटौला पक्षले पनि जिल्ला नेतृत्व हात पारेका छन्। समग्रमा देउवा पक्षले 33, पौडेलले 26 र सिटौला पक्षले 2 जिल्लामा सभापति जितेका छन्। गायक तथा संगीतकार नवीन पौडेलले भ्रष्टाचार विरुद्धको गीत पुरस्कार प्राप्त गर्ने भएका छन्। अमेरिकाको टेक्सासमा रहेको हेमसरिता पाठक फाउन्डेसनले प्रदान गर्ने $1000 राशिको उक्त पुरस्कार संगीतकार पौडेललाई प्रदान गर्ने निर्णय गरिएको हो। अमेरिकाको टेक्सासमा स्थापित हेमसरिता पाठक प्रतिष्ठानले प्रदान गर्ने उक्त पुरस्कार उत्कृष्ट शब्दको लागि पौडेललाई पुरस्कार प्रदान गर्ने भएको हो। यसअघि पनि $1000 भ्रष्टाचार विरुद्धको कविता प्रतियोगिता र 2000 अमेरिकी डलर राशिको टङ्कप्रसाद रामादेवी पाठक पत्रकारिता पुरस्कार 2077 घोषणा भइसकेका छन्। प्रतिष्ठानले संगीतका अलावा पत्रकारिता र साहित्यमा पुरस्कारहरू प्रदान गर्दै आएको छ। यस्तै नेपालमा स्कुल सञ्चालन, विपन्न वर्गका लागि घर निर्माण तथा आयमूलक कार्यक्रमको लागि पनि अनुदान समेत उपलब्ध हुँदै आएको छ। यसैगरी प्रतिष्ठानले झापा जिल्लाका विभिन्न क्षेत्रमा अशक्त र असहाय लगायतका दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर पठन पाठन गराइरहेको छ। बागलुङको काठीखोला गाउँपालिका 1 पाला खरेमा आज बिहान जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। बिहुबाट सदरमुकामतर्फ जाँदै गरेको बा 18 च 5677 नम्बरको पिकअप जीप बिहान 5 बजेतिर अनियन्त्रित भएर सडकबाट करिब 8 मिटर तल खस्दा जीपमा सवार बागलुङ नगरपालिका 7 सिमका 45 वर्षका श्याम शर्माको घटनास्थलमा नै मृत्यु भएको बागलुङ प्रहरीले जनाएको छ। प्रहरी नायक उपरीक्षक इक्वाल हवारीका अनुसार दुर्घटनामा 3 जना घाइते भएका छन्। बागलुङ नगरपालिका 1 रामरेखाका 46 वर्षका टकबहादुर बोहरा, 44 वर्षका दिनेश गिरी र 25 वर्षका अजय शिवाकोटी घाइते भएका हुन्। उनीहरूको उपचारका लागि धौलागिरी अस्पताल पठाइएको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दोलखाको तामाकोशी गाउँपालिका 2 झुलेमा एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। आज बिहान 27 वर्षका श्याम तामाङ, उनकी 25 वर्षकी श्रीमती अम्बिका र 5 दिने नाबालक छोरा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। स्थानीयले 5 दिनकी सुत्केरी श्रीमती र नाबालक छोरालाई न्यानो बनाउन गोल बालेर सुतेका उनीहरू धुवाले निसासिएर मृत्यु भएको हुन सक्ने जनाएको छ। प्रहरीले भने घटनाको विस्तृत अनुसन्धानपछि मात्रै मृत्युको कारण थाहा हुने जनाएको छ। घरबाट बिहान कोही पनि नउठेपछि छिमेकीले बोलाउन जाँदा उनीहरू मृत अवस्थामा फेला परेको र प्रहरीलाई खबर गरेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 11 किलो सुनको बाला बरामद गरिएको छ। मंगलबार मध्यरातिसम्ममा 11 किलो सुन बरामद गरिएको विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक महेश भट्टराईले जानकारी दिनुभयो। मङ्सिर 13मा भन्सार कार्यालयले एकै दिन 21 किलो सुन बरामद गरेको थियो। विदेशबाट फर्कनेहरूले ल्याएको बाला आकारको सुन विमानस्थलबाट नियन्त्रणमा लिएर राजस्व तिराउन थालिएको छ। यसअघि विदेशबाट फर्कनेहरूले 50 ग्रामसम्म सुनलाई बङ्गाएर बालाको आकार बनाएर ल्याउन भने भन्सार छुट थियो, तर सो सुविधाको दुरुपयोग गरेपछि भन्सार तिर्नुपर्ने व्यवस्था लागू गरिएको प्रमुख भन्सार प्रशासक महेश भट्टराईले बताए। मंगलबार मध्यरातिसम्ममा 221 जना खाडी मुलुकबाट सुन बोकेर आएका थिए। उनीहरूमध्ये 147 जनाले भन्सार शुल्क तिरेर 6 किलो 982 ग्राम सुन लगेका छन्। सोबापत 67,30,000 राजस्व सङ्कलन गरिएको छ। 4 किलो सुन भन्सार काउन्टरमा राखिएको छ। आज देशैभरका 5 प्रदेशमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसम सम्बन्धी बुलेटिनका अनुसार मौसमविदहरूले सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमतीका केही ठाउँमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको बताएका हुन्। पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणाली र अरब सागरबाट बनेको न्यूनचापीय क्षेत्रको प्रभावका कारण आज बेलुकादेखि हिमपात हुने मौसमविद सजिना साक्यले बताउनुभयो। यस्तै आज देशका केही पहाडी क्षेत्रमा हल्का वर्षा समेत हुने उहाँको भनाइ छ। यो मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई तथा यातायात सँगसँगै दैनिक जीवनमा नै असर पर्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। पर्वतारोहणमा जाँदा एक दुई ठाउँबाट अर्को ठाउँमा जाँदा मौसमको अवस्थाबारेमा जानकारी लिन पनि उनीहरूले सुझाव दिएका छन्। बेनीघाट रोराङ गाउँपालिका 2 धादिङको सिमथलीका कालीबहादुर चेपाङका 9 बच्चा छन्। ज्याला मजदुरी गरेर मात्र परिवार पालेका चेपाङका 6 जना सन्तान विद्यालय जान्छन्। खरले छाएको सानो छाप्रोमा आगो बालेर गुन्द्रीको भरमा रात काट्ने कालीबहादुरका ती बच्चाले खाजा खान पाउने भएकाले मात्रै विद्यालय जाने गरेका हुन्। घरमा बस्ने अरू सबैको काम ज्याला मजदुरी नै हो, नत्र हातमुख जोड्ने अर्को कुनै विकल्प नै छैन भन्छन् कालीबहादुर। उनी भन्छन्, आफ्नो खेतबारी छैन, भएको थोरै खोरियामा पनि 2 महिनालाई पुग्ने पनि अन्न फल्दैन। बाँकी समय हामी त भोकै रहन्छौँ, हामी गरिबलाई कसले हेर्छ र। मैलो फाटेको केही पुरानो लुगाको भरमा वर्षौं काटेका चेपाङ परिवारका बालबच्चालाई गाउँ नजिकै रहेको विद्यालयमा जाँदा समेत पुरानो लुगा र खाली खुट्टा जानुपर्ने गर्छ। कालीबहादुरको परिवार मात्रै होइन, सिमथलीका चेपाङ समुदायको दुःख करिब उस्तै छ। घरमा खानेकुरा छैन, जाडोको मौसममा आगोको भरमा रात काट्नुपर्छ र विद्यालय जानेहरूले दिउँसो खाजाको भरमा रात काट्नुपर्छ। सिमलथरीमा रहेको प्रजा आधारभूत विद्यालयमा आउने विद्यार्थीहरूको अवस्था हेर्ने हो भने पनि उस्तै छ। अधिकांश विद्यार्थी भोकै विद्यालय आउँछन्। विद्यालय आएपछि खाजा बनाउने ठाउँ हेर्छन् र दिउँसोको खाजाको पर्खाइमा बस्छन्। अघिल्लो दिनको खाजाले भोक लागेका विद्यार्थी छटपटाएर शौचालय जाने बहानामा खाजा बनाएको हेरेर कक्षामा फर्कने गरेको टिठलाग्दो दृश्यले पनि हरेक Then देख्न सकिने र मन छुने विद्यालयका शिक्षक अप्सरा मैलानीको भनाइ छ। सुनको भाव आज 400 रुपियाँले घटेको छ। सुनको भाव हिजो 91,900 रुपियाँमा कारोबार भएकोमा आज तोलाको 91,500 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदी पनि तोलाको 5 रुपियाँले घटेर 1200 रुपियाँमा कारोबार भइरहेको छ। प्रहरीले भरुवा बन्दुकसहित एकजनालाई पक्राउ गरेको छ। सङ्खुवासोभाबाट पक्राउ पर्नेमा 5 खप्पन नगरपालिका 5 खमारे बस्ने रामबहादुर राई रहेका छन्। भरुवा बन्दुक लुकाइराखेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सङ्खुवासोभा र इलाका प्रहरी कार्यालय बानाबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले उनीमाथि थप अनुसन्धान भइरहेको जनाएको छ। अमेरिकाको मिसिगन राज्यमा रहेको एक विद्यालयमा अन्धाधुन्दा गोली प्रहार हुँदा 3 विद्यार्थीको ज्यान गएको छ। ज्यान गुमाउनेमा 16 वर्षीय किशोर, 14 र 17 वर्षीय किशोरी रहेको जनाइएको छ। ज्यान गुमाउनेको परिचय खुल्न सकेको छैन। यस्तै हमलामा एक शिक्षकसहित 8 जना घाइते भएका छन्। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 15 वर्षका छात्रलाई पक्राउ गरेको छ। आक्रमण किन र कुन उद्देश्यले गरियो भन्ने भने खुलाइएको छैन। दक्षिण कोरियामा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फेला परेको छ। कोरिया रोग नियन्त्रण तथा रोकथाम एजेन्सी KDCA का अनुसार हालै नाइजेरियाबाट दक्षिण कोरियामा आएका एक दम्पतिमा नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको हो। कोरोना विरुद्धको खोपको दुवै मात्रा लगाएका ती दम्पति नोभेम्बर 14 देखि 23 तारिकसम्म नाइजेरिया भ्रमण गरेका थिए। उनीहरू कोरिया प्रवेशपछि गरिएको परीक्षणमा ओमिक्रोन देखिएको हो। खोपको दुवै मात्रा पूरा गरेकाका लागि समेत उत्तिकै खतरा हुने संकेत WHOले दिए सँगसँगै नयाँ भेरिएन्ट ओमिक्रोनका बारेमा दक्षिण कोरिया सरकारले चिन्ता र चासो लिएको जनाइएको छ। कोरियाले शनिबारदेखि लागू हुने गरी दक्षिण अफ्रिका सहित जिम्बाब्वे, नामिबिया, लेसोथो, मालावी लगायतका हवाई उडान सहित आगमनमा समेत अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको छ। बाराइनको मानामा सहरमा हुने एसियन युथ पारा गेम्सको उद्घाटनमा नेपालको झण्डा पारा ओलम्पियन पलेसा गोवर्धन श्रेष्ठले बोक्ने भएकी छन्। भोलिदेखि सुरु हुने एसियन युथ पारा गेम्स 2021 को मार्च पासमा ओलम्पियन पलेसाले नेपालको राष्ट्रिय झण्डा बोक्ने भएकी हुन्। पलेसा सँगसँगै ब्याडमिन्टनका प्रकाश अधिकारी पनि मार्च पासमा सहभागी हुनेछन्। एसियन युथ पारा गेम्स 44 देशका 1000 भन्दा धेरैको सहभागितामा हुनेछ। नेपालबाट पारा तेक्वान्दो र पारा ब्याडमिन्टन गरी 4 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। पारा तेक्वान्दोबाट पलेसा गोवर्धन श्रेष्ठ, सृजना घिसिङ र विशाल गर्बुजा तथा पारा ब्याडमिन्टनबाट प्रकाश अधिकारीले प्रतिस्पर्धा गर्नेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।